नमस्कार, म डाक्टर रुद्र शर्मा, एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्दछु। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको अन्तर सम्बन्धको बारेमा कुरा गर्छौँ र देशमा लगानी प्रवर्धन र रोजगारी सृजनाको बारेमा हामी कुरा गर्दै आएका छौँ। यो हाम्रो 26औं एपिसोड हो। आज हामी कुरा गर्दैछौँ यो व्यापार युद्ध र अन्तर्राष्ट्रिय व्यापारका नियमहरू। हामीले सुन्दै आएका छौँ गएको केही महिनादेखि यो व्यापार युद्ध चर्किरहेको छ। अन्तर्राष्ट्रिय व्यापारका केही नियमहरू छन्। ती अन्तर्राष्ट्रिय व्यापारका ती नियमहरू अहिले भत्किन थालेका छन्, कतिपय भत्किसकेका छन्। त्यसकारणले यो अन्तर्राष्ट्रिय व्यापारको नियम कानुनको अलिकति अन्यलग्रस्त अवस्था छ अहिले भन्ने कुरा हामी सुन्दै आएका छौँ। त्यसकारणले आज म यो अन्तर्राष्ट्रिय व्यापार युद्धको सन्दर्भमा यो अन्तर्राष्ट्रिय व्यापारको नीति, अन्तर्राष्ट्रिय व्यापार कानुन भनेको के हो, त्यसको उत्पत्ति कहाँबाट हुन्छ भन्ने बारेमा अलिकति म कुरा गर्दैछु। अब सुरु गरौँ। यो अन्तर्राष्ट्रिय व्यापार कानुन, अन्तर्राष्ट्रिय व्यापार नीति, यिनीहरूको केही आधारभूत सिद्धान्तहरू छन्। ती अर्थशास्त्रका सिद्धान्तहरू हुन्। ती केही आधारभूत सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय व्यापार कानुनहरू बनेका हुन्छन् र लागू भएका हुन्छन् र अन्तर्राष्ट्रिय व्यापार चलिरहेको हुन्छ। यो अन्तर्राष्ट्रिय व्यापारको सबैभन्दा पहिलो सिद्धान्त के छ भन्नु होला भने यो comparative cost advantage, theory of comparative cost advantage, तुलनात्मक लाभको सिद्धान्त। यो तुलनात्मक लाभको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय व्यापारहरू भएका हुन्छन् र यही तुलनात्मक लाभको आधारको सिद्धान्तमा हुने व्यापारहरूलाई सहजीकरण गर्नका लागि, नियमित गर्नको लागि, रेगुलेसन गर्नको लागि यो अन्तर्राष्ट्रिय व्यापार कानुनहरू बन्ने गर्छ, लागू हुने गर्छ। यो कम्पेरेटिभ कस्ट एडभान्टेज, तुलनात्मक लाभको सिद्धान्त भनेको के हो, त्यसमा अब जाउँ। तुलनात्मक लाभको सिद्धान्त के हो भन्दाखेरि जस्तो हामीले देश बाहिर एउटा देश र अर्को देश, अन्तर्देशीय अथवा अन्तर्राष्ट्रिय व्यापारको कुरा गर्नुभन्दा पहिला एउटा कुरा गरौँ। जस्तो उदाहरणको लागि कुनै ठाउँमा आलुको उत्पादन अलि सस्तो हुन्छ, आलु धेरै फल्छ भनेदेखि त्यो ठाउँबाट अरू ठाउँमा पनि आलु लगेर बेचिन्छ, अथवा गहुँको त्यस्तै होला, अरू पदार्थको त्यस्तै होला, देशभित्र पनि त्यस्तै हुन्छ। तर देश बाहिर पनि के छ भने एउटा देशको कुनै ठाउँमा अथवा एउटा देशमा कुनै वस्तु अलिक सस्तो मोलमा उत्पादन हुन्छ भने त्यो सस्तो मोलमा उत्पादन हुने वस्तु चाहिँ त्यही देशमा अलिक धेरै मात्रामा उत्पादन गर्ने र अर्को देशले पनि त्यो सामान किन्ने र त्यो सामान चाहिँ अर्को देशले उत्पादन नगर्ने, बरु त्यो देशमा के सामान चाहिँ सस्तो उत्पादन हुन्छ त्यो उत्पादन गर्ने र त्यो देशमा यता पनि ल्याउने। यसलाई चाहिँ तुलनात्मक लाभको सिद्धान्त भनिन्छ। यसलाई म अब अलिकति उदाहरणबाट प्रस्तुत पारौँ। जस्तो उदाहरणको लागि मुसुरोको दाल, मुसुरोको दाल नेपालबाट बङ्गलादेश निर्यात हुन्छ एकछिनको लागि। भनेदेखि किन निर्यात हुन्छ भन्दाखेरि उदाहरणको लागि एकछिन मानिलिउँ, नेपालमा मुसुरोको दाल प्रति केजी 100 रुपियाँमा उत्पादन हुन्छ, बङ्गलादेशमा मुसुरोको दाल प्रति केजी 150 रुपियाँमा उत्पादन हुन्छ। भनेदेखि अब तुलनात्मक लाभ भयो। बङ्गलादेशमा भन्दा नेपालमा चाहिँ मुसुरोको दाल उत्पादन गर्नलाई तुलनात्मक लाभ भयो। त्यस कारणले गर्दाखेरि अब नेपाल र बङ्गलादेशको बिचको मुसुरोको दालको यो व्यापार चाहिँ यो तुलनात्मक लाभको सिद्धान्तको आधारमा हुन सक्ने भयो। अब यसबाट के गरिन्छ, नेपालले चाहिँ यो मुसुरोको दाल प्रशस्त उत्पादन गर्ने, बङ्गलादेशले किन्ने र बङ्गलादेशले मुसुरोको दाल उत्पादन नगर्ने। किन भन्दाखेरि उसको लागत 150 रुपियाँ प्रति केजी पर्छ। 150 रुपियाँ प्रति केजी लागत पर्नुको सट्टा त बरु उसले नेपालबाट लग्यो भने त्यो सस्तो हुन्छ। भनेपछि नेपाललाई पनि फाइदा भयो, बङ्गलादेशलाई पनि फाइदा भयो। यसमा अर्को थप फाइदा छ। अर्को थप फाइदा के छ भन्दाखेरि नेपालले प्रति किलो 100 रुपियाँमा मुसुरोको दाल उत्पादन गरिरहेको अवस्थामा अब त्यो दाल बङ्गलादेश पनि जाने भयो भनेदेखि नेपालले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ठुलो मात्रामा मुसुरोको दाल उत्पादन गर्नुपर्ने हुन्छ। यसरी ठुलो मात्रामा उत्पादन गर्दाखेरि के हुन्छ भन्दाखेरि उत्पादन अझ लागत अझ घट्छ। यसलाई भन्छ मात्रात्मक परिमाणात्मक मात्राको फाइदा अथवा इकोनोमी अफ स्केल, स्केलिङ हुन्छ, इकोनोमी अफ स्केल हुन्छ यो। भनेपछि पहिला प्रति किलो 100 रुपियाँमा उत्पादन गरिरहेको मुसुरोको दाल अब प्रति किलो 90मा अथवा 80मा उत्पादन गर्न सक्छ नेपालले भनेदेखि उता प्रति किलो 150 रुपियाँ मुसुरोको दाल उत्पादन गर्ने ठाउँमा बङ्गलादेशले मुसुरोको दाल उत्पादन गर्ने छोडिदिन्छ। भनेपछि यो नेपाल र बङ्गलादेश बिचको एउटा चाहिँ नि तुलनात्मक लाभको आधारमा मुसुरोको दालको चाहिँ नि व्यापार चाहिँ यसरी सम्भव भयो। अब यसरी सम्भव भइसकेपछि अब यो मुसुरोको दाल नेपालदेखि बङ्गलादेश जाँदाखेरि कसरी लाने, कहाँ लाने, भन्सार कति लाग्ने, के गर्ने आदि इत्यादि सारा कुरालाई चाहिँ यो अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय नियमले गभर्न गर्छ, रेगुलेट गर्छ, निर्देशित गर्छ। अन्तर्राष्ट्रिय कानुन भनेको त्यसै मुख्य सिद्धान्त भनेको तुलनात्मक लाभको सिद्धान्त भयो। अब त्यो तुलनात्मक लाभको सिद्धान्तलाई बाट व्यापार चाहिँ भायबल हुने भएपछि, सम्भाव्य हुने भएपछि अनि त्यसलाई चाहिँ रेगुलेट गर्नको लागि अन्तर्राष्ट्रिय व्यापारको कानुन बन्छ। अघि मैले भने मुसुरोको दाल नेपालबाट बङ्गलादेश लाने कुरा गरेँ। अब त्यस्तै अर्को पनि हुन्छ, जस्तै उताबाट पनि, उताको बङ्गलादेशको पनि हेरौँ। जस्तो उदाहरणको लागि बङ्गलादेशमा कटन, कपास चाहिँ प्रति किलो 500मा उत्पादन हुन्छ। नेपालमा चाहिँ कपास प्रति किलो 800 रुपियाँ उत्पादन हुन्छ अथवा 700 रुपियाँ उत्पादन हुन्छ अथवा 600 रुपियाँ उत्पादन हुन्छ भनेदेखि नेपालले चाहिँ किन कपास उत्पादन गर्ने, नगर्ने, बङ्गलादेशबाट कपास ल्याउने। त्यसो गर्दाखेरि बङ्गलादेशको सस्तो कपास नेपालमा आउन सक्ने भयो। अब नेपालले पनि बङ्गलादेशलाई डिमान्ड दिएपछि बङ्गलादेशको कपासको उत्पादन गर्ने अलिकति इकोनोमिक स्केल पनि भयो, मात्रा पनि बढ्यो। मात्रा त्यो उत्पादनको मात्रा बढेपछि उसको चाहिँ नि उत्पादन लागत पनि प्रति युनिट उत्पादन लागत पनि घट्ने भयो। यसरी यो चाहिँ नि तुलनात्मक लाभको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय व्यापार चलेको हुन्छ। अन्तर्राष्ट्रिय व्यापार कानुनको एउटा आधारभूत सिद्धान्त के हो भन्नुहुन्छ भने तुलनात्मक लाभको सिद्धान्त, कम्पेरेटिभ कस्ट एडभान्टेज। मैले भने मुसुरोको दालको उदाहरण, कपासको उदाहरण, बङ्गलादेशबाट नेपाल आउने, नेपालबाट बङ्गलादेश जाने। यो उदाहरणबाट मैले तपाईँलाई के भने भन्दाखेरि यो कम्पेरेटिभ कस्ट एडभान्टेजको आधारमा अन्तर्राष्ट्रिय व्यापार कसरी हुन्छ भन्ने कुरा प्रश्न पारेँ। अब अर्को सिद्धान्त छ, अन्तर्राष्ट्रिय व्यापारलाई प्रभाव पार्ने अर्को पनि एउटा सिद्धान्त छ। अर्को सिद्धान्त के हो भन्दाखेरि प्रोटेक्सनिस्ट पोलिसी, संरक्षणवाद, संरक्षणवादी सिद्धान्त। त्यो भनेको के हो भन्दाखेरि ओके, तिमीले चाहिँ नि यो बङ्गलादेशबाट नेपालमा कपास ल्याउँदाखेरि सस्तो त पर्ने भयो, कम्पेरेटिभ कस्ट एडभान्टेजको लाभ त हुने भयो, त्यो सिद्धान्त अनुसार फाइदा त हुने भयो, बङ्गलादेशमा चाहिँ नि सस्तो पाइन्छ कपास नेपालमा भन्दा, भनेपछि त्यहाँबाट ल्याउने, यहाँबाट चाहिँ मुसुरो दाल बेच्ने, it's okay. तर अब यहाँ एउटा के भावना आउन सक्छ भन्दाखेरि अब नेपालले मुसुरोको दाल निर्यात गर्दा त ठिकै छ, त्यसमा नो प्रब्लम, तर कपास अलिकति 2-4 रुपियाँ सस्तो हुन्छ भन्दैमा बङ्गलादेशबाट कपास यहाँ ल्याउने हो भनेदेखि नेपालको कपास उद्योग त मर्छ, नेपालमा कपास उद्योग खुल्दैन, भइरहेका कपास उद्योग पनि बन्द हुन्छन्। अब त्यति मात्रै होइन, यहाँ यदि कपास उद्योग भएन भने के हुन्छ भन्दाखेरि त्यो कपास उद्योगले कतिजना मान्छेलाई चाहिँ रोजगारी दिएको थियो होला, धेरैजना मान्छे रोजगारी दिएको थियो होला। त्यस कारणले गर्दाखेरि हजारौँ मान्छेहरूको रोजगारी गुम्ने भयो। त्यस कारणले त्यस्तो गर्नु हुँदैन। 2-4 पैसा सस्तोमा कपास पाइन्छ भन्दैमा चाहिँ यो बङ्गलादेशबाट नेपालमा कपास ल्याउने त्यो आइडिया चाहिँ ठिक होइन। किन ठिक होइन भन्दाखेरि 2-4 पैसा 100-200 रुपियाँ सस्तो त पाइएला कपास, तर त्यसरी कपास आउँदाखेरि नेपालको कपास उद्योग मात्रै नभएर त्यो कपास उत्पादन गर्ने किसान, त्यसमा आश्रित परिवार सारा खत्तम हुन्छ, सब बर्बाद हुन्छ। त्यस कारणले यस्तो काम चाहिँ गर्नु हुँदैन भनेर हामीलाई के भयो भने हामी कहाँ राष्ट्रवाद जागो, हामी कहाँ राष्ट्रियता जागो र हामीले के गर्यौँ, बङ्गलादेशबाट कपास ल्याउनलाई हामीले मन्जुर गर्न सकेनौँ। एकछिनको लागि मानौँ, मैले एउटा उदाहरणको रूपमा भनेको। अब बङ्गलादेशबाट हामीले नेपालले चाहिँ कपास सस्तो हुँदा हुँदै पनि नल्याउने एउटा प्रोटेक्सनिस्ट पोलिसी, संरक्षणवादको आधारमा हामीले नल्याउने हो भने अब बङ्गलादेशले के सोच्ला? बङ्गलादेशले के सोच्ला भन्दाखेरि नेपालको यो तुलनात्मक लाभको आधारमा, कम्पेरेटिभ कस्ट एडभान्टेजको आधारमा यति भाएबल, यति सस्तो कपास मैले चाहिँ नि उसलाई दिँदा दिँदै नेपालले चाहिँ कपास यदि नलाने हो भने अब बङ्गलादेशमा चाहिँ त्यो नेपालबाट मुसुरोको दाल किन ल्याउने? 2-4 पैसा सस्तो त हुन्छ, यहाँको पनि मैले चाहिँ इन्डस्ट्री चाहिँ जोगाउनुपर्छ। बङ्गलादेशको इन्डस्ट्री अब 2-4 पैसा महँगो भए पनि यहीँ उत्पादन गरौँ भनेदेखि त यहाँका किसानले रोजगारी पाउँछन्, यहाँको उद्योग यहीँ बन्छ। त्यस कारणले गर्दाखेरि के गर्ने भनेर त्यस्तै राष्ट्रियताको भावना चाहिँ बङ्गलादेशमा पनि जाग्न सक्छ। त्यस कारणले यसरी राष्ट्रियताको भावना जाग्दै गयो भनेदेखि के हुन्छ भन्दाखेरि यो तुलनात्मक लाभको सिद्धान्तले काम गर्न सक्दैन। यसरी काम गर्न नसकेपछि यो अन्तर्राष्ट्रिय व्यापारको चाहिँ भविष्य चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यी नै दुईटा सिद्धान्त, कम्पेरेटिभ कस्ट एडभान्टेज र प्रोटेक्सनिस्ट पोलिसी, अर्थशास्त्रका यिनै दुई आधारभूत सिद्धान्तहरूको आधारमा अन्तर्राष्ट्रिय व्यापारलाई कुन दिशा दिने, अन्तर्राष्ट्रिय व्यापार फुलाउने फलाउने अथवा अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ निरुत्साहित गर्ने अथवा प्रोत्साहित गर्ने भन्ने कुरा चाहिँ देशहरूले, राष्ट्रहरूले यिनै दुईटा सिद्धान्तको आधारमा निर्णय गर्नुपर्ने हुन्छ। अब यो कुरा कसरी सुरु भयो भन्दाखेरि जब दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध पछाडि जब यो एउटा संसार नयाँ ढङ्गले चल्न थाल्यो, त्यति बेलादेखि नै मान्छेले के गर्न थाल्यो भन्दाखेरि यो प्रोटेक्सनिस्ट पोलिसी चाहिँ ठिक छैन भन्ने कुरो उनीहरूले महसुस गरे। किनभने त्यति बेला चाहिँ दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धदेखि दोस्रो विश्वयुद्धदेखि नै त्यहाँ चाहिँ एउटा राष्ट्रियताको भावना यति ठुलो भएर आएको थियो, मान्छेहरूले चाहिँ 200%, 400%, 500%सम्म भन्सार तिर्नुपर्ने अवस्था थियो। Tariff wall, big and thick walls of tariff त्यस्तो थियो। त्यस कारणले गर्दाखेरि वास्तवमा धेरै नै एउटा जनतालाई, पिपुललाई चाहिँ धेरै नै मार्का पर्ने अवस्था थियो। जस्तो उदाहरणको लागि अघि मैले भने नेपालले चाहिँ 100 रुपियाँमै उत्पादन गर्छ मुसुरोको दाल, अब बङ्गलादेशमा हामी पठाउन चाहन्छौँ, बङ्गलादेशले 300% भन्सार लगाइदियो भने कति हुन्छ? बङ्गलादेश पुग्दा 400-500 हुन्छ एक किलोको।
अनि त्यो बिचको चाहिँ नि त्यो भन्सारको पर्खालले गर्दा के गर्यो भन्दाखेरि people to people connection, people to people trade, राष्ट्रको एउटा दम्ब होला, राष्ट्रियताको एउटा भावना होला, त्यसले टेरिफ वाल लगायो, तर जनतालाई त फाइदा भएन नि त। पिपुल, बङ्गलादेशको जनता, नेपालको जनता आखिर जनतै हो। त्यस्तै बङ्गलादेशबाट आउने कपासको कुरा गऱ्यौँ हामीले चाहिँ नि, उहाँबाट आउने कपासमा चाहिँ 200%, 400%, 500% भन्सार लगाइदियो भने के हुन्छ? कति टाइम्स त्यो चाहिँ नि बढेर आउला। त्यसरी बढेर आइसकेपछि त्यो वस्तु पनि नेपालले किन्न सक्दैन, नेपालीले किन्न सक्दैन, किनिहाले पनि धेरै महँगो हुन्छ, धेरै महँगो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो महँगो त्यो आर्टिफिसियल हो नि फेरि त्यो, किनभने भूगोल त एउटै हो, यही भूगोलमा फलेको फुलेको हो। यो चाहिँ नि नेसनल बाउन्डरिजहरू त आर्टिफिसियल हुन्, राजनीतिले बनाएका हुन्, राजनीतिले सिर्जना गरेका हुन्। तर भूगोलको एउटा पार्टमा भएको फलेको सिर्जना उत्पादन अर्को पार्टको मान्छेले उपयोग गर्दाखेरि चाहिँ बिचमा चाहिँ बिग वाल अफ ट्यारिफ, जो राजनीतिले सिर्जना गरेको भूगोल हुन्छ अथवा चाहिँ बाउन्डरी हुन्छ, त्यसमा बिग वाल अफ ट्यारिफ लगाएपछि मान्छेहरूले त्यो सुविधा पाएन। त्यो नपाएपछि बडो अप्ठ्यारो अवस्था भयो। त्यो बडो अप्ठ्यारो अवस्था भइसकेपछि दोस्रो विश्वयुद्ध पछाडि नेसन स्टेटहरूले, राज्यहरूले के गरे भन्दाखेरि अब यसरी हुँदैन, अब यो ट्यारिफ वाललाई घटाउनुपर्छ, हटाउनुपर्छ, ताकि मान्छेहरूले यो प्रकृतिको सिर्जना, प्रकृतिमा जे फुल्छ फल्छ, जे उत्पादन हुन्छ त्यो एउटा देशको मान्छेले र अर्को देशको मान्छेको बिचमा एउटा ट्रेड, व्यापार सदा साटासाट सजिलै होस् र व्यापार बढोस्, उद्योग बढोस्, लगानी बढोस् भन्ने कुराको आधारमा यो नेगोसिएसन सुरु भयो 1947मा र General Agreement on Tariff and Trade हैन सुरु भयो। त्यसलाई जुन ग्याट भनिन्छ, 1947बाट सुरु गरेर यो टेरिफ वाल घटाउने, हटाउने, व्यापार सहजीकरण गर्ने, ट्रेड लिबरलाइजेसन गर्ने, ट्रेड फेसिलिटेसन गर्ने, धेरै शब्दहरू प्रयोग गर्नुहुन्छ, ट्रेड लिबरलाइजेसन, ट्रेड फेसिलिटेसन, उदारीकरण, धेरै शब्दहरू यहाँ प्रयोग हुन्छ। यसरी शब्दहरू प्रयोग भए, कामहरू हुँदै गए र चाहिँ नि मान्छेहरूले के रियलाइज गरे देशले, नेसन स्टेटले भन्दाखेरि वास्तवमा यो आर्टिफिसियल वाल्स अफ टेरिफ, यो कृत्रिम वाल टेरिफ त्यो चाहिँ राम्रो होइन, यसलाई हटाउनै पर्छ, घटाउनै पर्छ भनेर नेसनहरूले, राष्ट्रहरूले धेरै नेगोसिएसन गर्न थाले। 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, आज आएर हेर्नुहुन्छ भने यो लगभग 65 वर्ष भइसक्यो यो ट्रेड लिबरलाइजेसन सुरु भएको। मैले अघि तपाईँलाई भनेको दोस्रो विश्वयुद्ध ताकाको, दोस्रो युद्ध पछाडिको एउटा सिनारियो। त्यसपछि राष्ट्रहरूले के रियलाइज गरे भन्दाखेरि यसरी हुँदैन, यसरी कम्पेरेटिभ कस्ट एडभान्टेजको फाइदा सबै देशका जनताले पाउनुपर्छ, प्रोटेक्सनिस्ट पोलिसीले हुँदैन। किन हुनुहुन्छ भने प्रोटेक्सनिस्ट पोलिसीले किन हुँदैन भन्नुहुन्छ भने तपाईँले यहाँ अघि मैले दिएको उदाहरणमा यहाँबाट चाहिँ नेपालबाट बङ्गलादेश मुसुरको दाल बेच्ने अनि बङ्गलादेशबाट कपास यहाँ ल्याउँदाखेरि तपाईँले चाहिँ एउटा कम्पेरेटिभ कस्ट एडभान्टेजको फाइदा हुन्छ भने तपाईँले कपास उद्योग पनि यहाँ चाहिँ नि लगाउने र दाल उद्योग पनि लगाउने भन्दाखेरि दाल पनि उत्पादन गर्ने, कपास पनि उत्पादन गर्ने, दुवै उत्पादन गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि प्रोटेक्सनिस्ट पोलिसी भयो, संरक्षणवाद भयो। तर तपाईँले दाल चाहिँ जति कपास तपाईँले उत्पादन गर्नुहुन्छ त्योभन्दा बढी दाल उत्पादन गर्न सक्नुहुन्छ अनि उद्योग त त्यहाँ हुन्छ नि त, लगानी त त्यहाँ बढ्छ नि त, ट्रेड फेसिलिटेसन त त्यहाँ हुन्छ नि त। त्यसको आधारमा ट्रेड र इन्भेस्टमेन्ट, लगानी र व्यापार दुवै बढाउने, फुल्ने, फलाउने र एकैचोटि सबैको विकास हुने आधारमा यो ट्रेड फेसिलिटेसन, यो उदारीकरण यो सुरु गरिएको हो। र त्यो उदारीकरणको होल मुभमेन्टमा, ट्रेड फेसिलिटेसनमा सबैभन्दा अग्रणी स्थानमा को थियो भन्नुहुन्छ भने संयुक्त राज्य America, USA, United States of America. त्यो देश आज कहाँ पुग्यो? त्यहाँ आज राष्ट्रियताको भावना जागेको छ, संरक्षणवाद जागेको छ। राजनीतिक तहमा, ट्रेड एन्ड कमर्स एन्ड इकोनोमिक्सको तहमा छ कि छैन म भन्न सक्दिनँ, किनभने प्राइभेट सेक्टरले, जनताले जहिले पनि के हुन्छ भने तुलनात्मक लाभको सिद्धान्त नै खोज्छ। तर राष्ट्रियताको भावना, राष्ट्रियतासँग के पनि जोडिन्छ भने राजनीति पनि जोडिन्छ। राजनीतिमा चाहिँ नि यो पोलिटिक्समा चाहिँ जियो पोलिटिक्स पनि जोडिएला कहिलेकाहीँ। त्यस कारणले अहिलेको ट्रेडमा, अहिलेको इन्टरनेसनल ट्रेडमा चाहिँ के छ भन्दाखेरि पोलिटिक्स, राष्ट्रियता अनि त्यसपछि जियो पोलिटिक्स सबैले एकैचोटि काम गरिरहेको हुनाले यो अन्तर्राष्ट्रिय व्यापार कानुनमा जसमा आधारित हुन्छ अर्थशास्त्रका दुईटा आधारभूत सिद्धान्तहरू, कम्पेरेटिभ कस्ट एडभान्टेज र प्रोटेक्सनिस्ट पोलिसी, यी दुईटा सिद्धान्तहरूको आधारमा जुन कानुनहरू बनेका छन्, लगभग 60-70 वर्ष, 65-70 वर्षदेखिको जुन अभ्यास हो त्यसमा अहिले ठुलो प्रश्न चिन्ह लागेको छ, एउटा ब्रेक लागेको छ। जुन राष्ट्रले, जुन शक्तिशाली राष्ट्रहरूले, बेसिकली अमेरिका र युरोप, वेस्टर्न युरोपले यो मुभमेन्टको लिड गरे, लिड गरेर उनीहरूले चाहिँ नि यो कम्पेरेटिभ कस्ट एडभान्टेजको सिद्धान्तको आधारमा नै विश्व चल्नुपर्छ भनेर दुनियाँलाई कन्भिन्स गरे, अरू देशहरूलाई पनि कन्भिन्स गरे, साना देशहरूलाई पनि कन्भिन्स गरे। होइन, नेपाल पनि विश्व व्यापार सङ्गठनको सदस्य भएको आज 20 वर्ष भइसक्यो है, 2004मा भएको, 20 वर्ष प्लस भइसक्यो। त्यस कारणले यो मल्टिल्याटरल ट्रेडिङ रिजिममा संसार गयो, कम्पेरेटिभ कस्ट एडभान्टेजको आधारमा व्यापारहरू सुरु भयो। त्यो हुँदा हुँदै पनि आज किन यस्तो परिदृश्य आयो? किन संयुक्त राष्ट्र अमेरिका, राज्य अमेरिका नै उल्टो गतिमा हिँड्न थाल्यो? होइन, कम्पेरेटिभ कस्ट एडभान्टेजको सिद्धान्त के उनीहरूलाई थाहा नभएको हो र? प्रोटेक्सनिस्ट पोलिसीले चाहिँ व्यापारलाई सङ्कुचित गर्छ, लगानीलाई सङ्कुचित गर्छ, अवसरलाई सङ्कुचित गर्छ भन्ने कुरो उहाँहरूलाई थाहा नभएको हो र? थाहा छ। थाहा हुँदा हुँदै पनि त्यहाँ के भयो? राष्ट्रियताको भावना बडो जागृत भयो, राष्ट्रियता सँगसँगै राजनीति पनि मिसियो, पोलिटिक्समा जियो पोलिटिक्स पनि मिसियो। त्यस कारणले गर्दाखेरि यो अहिलेको सिनारियो आएको हो। त्यस कारणले तर पनि म के भन्छु भन्दाखेरि यो व्यापार सहजीकरण, ट्रेड लिबरलाइजेसन एउटा अनन्त हिँड्ने प्रक्रिया हो, यो निरन्तर जाने प्रक्रिया हो भन्दै म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि यो जतिसुकै बाधा अवरोध आए पनि यो विकासको गति, समयको गति पछाडि धकेल्न सकिँदैन। यो अगाडि बढेपछि बढ्यो बढ्यो, यो अगाडि नै जान्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो मल्टिल्याटरल ट्रेडिङ रिजिममा अन्तर्राष्ट्रिय व्यापार मा यस्ता आधारभूत सिद्धान्तहरूमा अलिकति प्रश्न चिन्ह आउँदाखेरि ठुला देशहरूलाई त कतिपय अवस्थामा केही फरक नपर्ला अथवा पर्ला, तर हामी जस्तो साना देशहरूलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। जस्तो उदाहरणको लागि सिङ्गापुर नै भन्नुहोस्, यो अन्तर्राष्ट्रिय व्यापार कानुनकै आधारमा सिङ्गापुर आजको सिङ्गापुर भएको। अब अन्तर्राष्ट्रिय व्यापार कानुनमा अनिश्चितता आएपछि सिङ्गापुर जस्तो, मलेसिया जस्तो अथवा अरू साना देशहरूलाई बडो समस्या पर्न आउँछ। त्यस कारणले हामीले पनि यसमा बडो चनाखो हुनुपर्नेछ र अर्को एपिसोडमा म फेरि यसमा फर्दर कभर गरौँला। र म तपाईँहरूलाई एउटा आश्वस्त दिलाउन के चाहन्छु भन्दाखेरि कम्पेरेटिभ कस्ट एडभान्टेजको सिद्धान्त सबै जनताले पाउनुपर्छ, सबै देशका जनताले पाउनुपर्छ र यो उदारीकरणको गति र अगाडि हिँडिसकेको घडी पछाडि फर्कन सक्दैन। यसमा अहिले समस्याहरू छन्, तर समस्याहरू एकपछि अर्को समाधान हुँदै जालान्। ट्रेड लिबरलाइजेसन अझ व्यवस्थित रूपमा अझ रुल बेस्ड हुँदै जाला भन्ने म आशा गर्छु। यसबारेमा कसरी हुन्छ, के हुन्छ भन्ने कुरामा अरू एपिसोडमा फेरि म छलफल गरौँला। आजलाई यति नै। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.